त्यसको चाहिँ खतरा आएछ है, ए+ आएको छ गरिमाको चाहिँ रिजल्ट एकदम राम्रो छ त्यसको रिजल्ट। साथीहरू मैले चाहिँ रेलिङहरू सबै तलदेखि माथिसम्मको पुछेँ अनि यता बाहिरको पनि पुछेँ। अनि बाबा चाहिँ भित्र के भन्छ साथीहरू, यो चाहिँ हाम्रो मम्मीले के भन्छ लप्सीको माडा बनाउनु भएको होइन, लप्सीको। हामी चाहिँ पड्का पड्काउन आएको छ। गयो त हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानल कृष्ण बरालमा। आज पनि म आइसकेको छु नयाँ भ्लग लिएर तपाईँको सामु। आशा छ सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। अनि अहिले चाहिँ 2:30 भइरहेको छ अनि आज चाहिँ शनिबार पनि हो। अनि आज चाहिँ हामी सबैजना चारैजना चाहिँ सङ्कडा मन्दिर जानलाई सङ्कडा मन्दिर जान्छौँ होइन। अनि अब चाहिँ म भर्खर उठेँ, म पनि 2:30 भइरहेछ। अनि अब चाहिँ हामी फ्रेस भएर, म फ्रेस भएर आउँछु अनि सबैजना फ्रेस भएर आएपछि हामी सङ्कटा मन्दिर जान्छौँ। साथीहरू हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। अब मैती देवी हेर त कति राम्रो झिलमिल बाले मैती देवी है यो। यतापट्टि हेर न, मैती देवी मन्दिर आयो। मैती देवी मन्दिर साथीहरू। हामीहरू चाहिँ आइसक्यौँ साथीहरू। यस्तो चिसो छ नि बिहान बिहान, आम्मामा। 3 बजी लाइन यहाँसम्म छ है साथीहरू।
निकै राम्रो यो
खाजा खाजा पैसा खाजा सबै खान्छ।
एउटा त नि 100 रुपियाँ भएको भए चाहिँ मसँग Hi, hello, namaskar everyone.
बोल के बोल बोल ल बोल।
It's me, Garma Baral, my sister, and welcome to my sister vlog. अनि दिदीको भ्लग सबै हेरेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला।
साथीहरू हामी चाहिँ बल्ल आधी लाइनमा आइपुग्यौँ होइन। ला चिसो भएर म चाहिँ टोपी लाएर बसिरहेको छु। अहिले चाहिँ 5 बजेर 10 मिनट गयो होइन। अब चाहिँ हामी भित्र छिर्दैछौँ साथीहरू। 1.5 घन्टा लाइन बसेपछि लाइन उहाँ छ लाइन कति छ क्या लाइन। ओम सम शनिश्चराय नमः।
नभन्नु न।
ओम शनिश्चराय नमः। दर्शन चाहिँ गरियो साथीहरू। चाहिँ जुत्ता लगाउने ठाउँमा छैन, मम्मीहरू चाहिँ उता हुनुहुन्छ। मेरो हामीले चाहिँ पूजा गरिसक्यौँ। पूजा पनि गऱ्यौँ, दर्शन गऱ्यौँ अनि बत्ती पनि बाल्यौँ।
अब चाहिँ हामी अर्को मन्दिर जान्छौँ।
भैरवी मन्दिर जान्छौँ,
भैरवकुण्डमा। ए मम्मीले काल भैरव
भैरव काल भैरव जान्छौँ हामी। 5:30 भयो, 5:30 भयो। यहाँ महाकाल भैरव दर्शन गर्छौँ होइन। अनि त्यसपछि चाहिँ उता बसन्तपुरमा रहेको त्यो काला भैरव जान्छौँ होइन। अहिले चाहिँ हामी महाकाल भैरव जाँदैछौँ है। कस्तो जाडो भइरहेको छ साथीहरू, हात चाहिँ चिसो भएर।
यस्तो जाडो भएन नि, के भन्छ हिउँबाट भन्दा पनि दुई गुणा जाडो।
त्यति साह्रो चाहिँ छैन है, ठिक्कको हात छिराउने टाइपको छ। साथीहरू महाकाल भैरव चाहिँ लास्ट नै भिड थियो होइन। कस्तो हामी लाइन चाहिँ बसेर माथि चाहिँ बोल त
गाइस म त झन्डै च्याप्पे थिएँ।
यो चाहिँ झन्डै खिचेको थिएँ। महाकालमा चाहिँ हामी लाइन बसेर पनि सर एक राउन्ड घुमेर आयौँ होइन। मम्मी चाहिँ त्यहाँ डोरो बाँध्दै हुनुहुन्छ। अनि यसपछि चाहिँ अब हामी काल भैरव जान्छौँ।
अनि त्यसपछि हामी कुन कुन मन्दिर जाने मलाई थाहा छैन। मम्मीले कुन कुन मन्दिर
साथीहरू हामी चाहिँ लाग्यौँ।
विशाल बजार साथीहरू, विशाल बजार हेर्नु कस्तो दामी
के भन्छ मम्मीले आज होइन न्यु रोडको पुरै मन्दिरै घुमाउनुहुन्छ होला। हे बाबा।
क्या बबाल तरिकाले सजाएको क्या मन्दिर। मक पशुपति साथीहरू, के अरे कालो भएर दर्शन गरेर अब मखना पशुपति जाँदैछौँ हामी। हामी चाहिँ अब दर्शन गरी भ्याइयो होइन त।
हो साथीहरू, अब चाहिँ हामी घर जान्छौँ।
आज यसको रिजल्ट रहेछ भने
ए टुडी खेलेछ। ए यो घर
हामी चाहिँ घरतिर लाग्यौँ अब।
गाइजहरू, अनि हामी चाहिँ घर जाँदाखेरि भट्टाउँदै जान्छौँ। म भट्टाउँछु, दिदी देउसी भन्नुहुन्छ।
म त केही भन्दिनँ।
केही बनाएर बहिनी हो।
साथीहरू हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि त्यसपछि त्यो हाँडी गाउँमा चाहिँ हामीले के अरे हलुवा सुवारी अनि गोलामरी अनि त्यसपछि के अरे बर्फीहरू ल्यायौँ होइन। अनि मम्मी चाहिँ उता पशुपति गएर आउँछु भन्नुभएको छ। अनि अब चाहिँ हामी कालो चिया खान्छौँ। आज त्यस्तो चिसो भइरहेको, 7 बज्न 5 मिनट बाँकी छ, हामी झट्टै घर आइपुग्यौँ। साथीहरू यहाँ चाहिँ चिया पाक्दैछ होइन। अब बिहान बिहान चिसो भइरहेको, चिसो चाहिँ बढ्न थालेछ आजकल। साथीहरू आज चाहिँ कार्तिक 1 गते होइन। अब भोलिबाट चाहिँ तिहार पनि सुरु हुन्छ। अनि आज शनिबारको दिन भएर चाहिँ हामी सबैजना चाहिँ बाबा मम्मी म बहिनी सबैजना चाहिँ सङ्कटा गयौँ। अनि के अरे कालो भैरव अनि माङकाल भैरव अनि त्यसपछि त्यो मक्खन पशुपति यो सबै त्यो दर्शन गरेर आयौँ होइन। अनि भोलिबाट चाहिँ तिहार पनि सुरु हुन्छ। अनि आज चाहिँ के तेरस रे, के तेरस, धनतेरस पनि हो रे होइन। आज चाहिँ धनतेरस पनि हो रे। अनि हाम्रो घरमा चाहिँ अलिकति झिलमिली हालिसकियो होइन हिजो। अब चाहिँ अब पुरै झिलमिली हालिन्छ। बाबा र बहिनी चाहिँ उता शिवचोक जानुभएको छ तरकारीहरू ल्याउनु लागि। म चाहिँ चिया खाएर बसेको छु। मम्मी माथि जानुभएको छ। अनि अब आएपछि खानासाना पकाएर रेडी गरेर चाहिँ अनि हामी माथि जान्छौँ होला सायद त्यो झिलमिलीहरू अब रेडी गर्नको लागि होइन। अब त तिहार सुरु भयो नि त होइन। तपाईँहरूको लागि तिहार, तपाईँहरूले तिहारको कति सरसफाइ गर्नुभयो घरमा, के कसो तयारी हुँदैछ तिहारको लागि कमेन्ट गर्नुहोला। त्योहरू बाबाले गरिमाको के भन्छ रिजल्ट ल्याइसक्नुभयो होइन। गरिमाको चाहिँ स्कुलमा एक्जिबिसन छ भनेर चाहिँ के भन्छ स्कुलमै छ, सरी स्कुलमै थियो होइन त्यो। अनि अहिले चाहिँ 9 बजिसक्यो। अब चाहिँ घरमा आएपछि खाना पनि खान्छौँ। त्यसको चाहिँ खतरा छ है, A+ आएको छ गरिमाको चाहिँ रिजल्ट एकदम राम्रो छ त्यसको रिजल्ट चाहिँ होइन। अहिले आएपछि कङ्ग्रेचुलेसन्स भन्नुपर्छ त्यसलाई। गाइस साथीहरू हाम्रो चाहिँ यहाँ मासु पाकेको छ होइन। अनि यता चाहिँ च्याउ पाकिसक्यो। अनि बाबा चाहिँ अहिले बोल्नु जानुभएको छ। अब चाहिँ एक दुई पिस मासु चाख्छु होइन साथीहरू। क्या मिठो बास्ना आइरहेको क्या। साथीहरू हामी चाहिँ खाना पनि खाइसक्यौँ। अब चाहिँ हामी यसो घर सरसफाइ गर्छौँ होइन। अब फर्स्टमा चाहिँ पहिला यता के भन्छ यो झ्यालहरू पुस्ने अनि यो ऐनाहरू पुस्ने गर्छौँ। अनि त्यसपछि चाहिँ त्यसपछि हेर्नु त दाग लागेको देख्छ कि देख्दैन थाहा त दाग लागेको छ। अनि के भन्छ ऐनाहरू पुसेपछि अनि माथि के अरे झिलमिलीहरू हाल्छौँ होइन। अब भोलिदेखि त तिहार सुरु भयो नि त, भोलिदेखि तिहार सुरु हुन्छ। अब घर सरसफाइ कार्यक्रम सुरु साथीहरू। लु म चाहिँ रेडी भएँ साथीहरू होइन। अब सरसफाइ गर्नको लागि ए रेडी भइसक्यो साथीहरू। अब म सेतो लुगा थियो कि मेरो, अनि सेतो लुगा लगाएको थिएँ, के सफा गर्नु होइन। सेतो लुगा सफा गऱ्यो भन्दा फेरि मेरो सेतो लुगा नै झन् सेतो होला। लु अब क्लोरिन बोको सरसफाइ गरौँ। यस्तोहरूमा दाग लागेकोहरू सबै पुस्ने हो साथीहरू आज चाहिँ। अनि हाम्रो घरको माछाहरू हेर्नु न।
साथीहरू अब चाहिँ हामी तलतिर गेट पस्न जान्छौँ होइन। माथि चाहिँ सबै भ्याइसक्यो, ए भ्याइयो। हामी चाहिँ तल ढोका पनि धोएर आइसक्यो। अब चाहिँ हामी कलेज छौँ होइन माथि। साथीहरू हामी चाहिँ गलेजा धोएर पनि आइयो होइन। कस्तो गर्मी माथि त होइन, गएमा चाहिँ नुहाइ पनि। साथीहरू यो चाहिँ हाम्रो मम्मीले के भन्छ लप्सीको माडा बनाउनु भएको होइन, लप्सीको बोक्राबाट गुदी बोक्रा सबैबाट बनाउनु भएको होइन। कत्रो ठुलो अस्ति दक्षिणकालीबाट ल्याएको त्यो लप्सी थियो होइन। त्यो लप्सीबाट चाहिँ मम्मीले माडा बनाउनु भएको होइन। अनि बाहिर गुदीभित्रको त्यो अचार खायौँ, कस्तो मिठो
गाइस अनि मम्मी चाहिँ माडाहरू यस्तो अचार र माडा बनाउन चाहिँ प्रोफेसनल हो। यदि चाहियो भने कमेन्ट गर्नु, मम्मीले बनाएर पठाइदिनुहुन्छ।
जे पाइदियो होइन।
गाइस हुन्छ है, हुन्छ।
खाएको मम्मीले आफ्नो घरमा खानको लागि मात्रै बनाउनुहुन्छ यो। कस्तो हेर्नु न, हेर्नु न मेरो त्यो त गर्नु सुन हेर्नु त। अनि यो होइन त्यो पिरो चाहिँ अलिक धेरै भएछ क्या अरे, मुख पर्पर पर्पर गरिरहेछ कि पिरो भएर होइन। तर बब्बाल छ क्या यो चाहिँ। तपाईँहरू पनि लप्सी छ भने चाहिँ तपाईँको घरमा पनि लप्सी छ भने चाहिँ तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ होइन। बोक्रालाई पहिला लप्सीलाई उसिन्ने होइन, लप्सीलाई उसिनेपछि चाहिँ अनि त्यो बोक्रा गुदी छुट्याउने, भित्रको गेडा लप्सीको गेडाहरू र उयो छुट्याउने, गुदी र बोक्रालाई मजाले किच्ने होइन मिक्सरमा। हजुर हिङ अनि त्यसपछि मसलाहरूमा चाहिँ अब मम्मीले खै के के हाल्नुहुन्छ थाहा भएन, तर यसमा चाहिँ तपाईँहरूले चाट मसला, हिङ अनि खोर्सानीको धुलो हालेर मजाले पिस्ने होइन। अनि यस्तै पातलो बनाउने, मजाले सुकाउने, अब आफ्नो जस्तो सेप चाहिएको छ त्यस्तै सेपमा सुकाउने। 2-3 दिन वा एक दिन मजाले राम्रोसँग घाम लागेको छ भने एक दिनमा मजाले सुक्छ होइन, नभए 2 दिनसम्म चाहिँ मजाले घाममा राखेर सुकाउने, त्यसपछि रेडी हुन्छ है यो। तपाईँहरूले पनि लप्सी घरमा छ भने लप्सी किनेर माडा मनपर्छ भने तपाईँहरूले ट्राई चाहिँ गर्न सक्नुहुन्छ। अब पिरो चाहिँ अब कतिले चाहिँ चिनी पनि हाल्छ, नुन पनि हाल्छ होइन, त्यो चाहिँ अब तपाईँहरू खानेमा भर पर्छ। अनि पिरो पनि तपाईँहरू आफ्नोमा भर पर्छ, तपाईँहरू कतिको खानुहुन्छ त्यसमा भर पर्छ। तर नुन र चिनी चाहिँ थोरै हाल्नै पर्छ। साथीहरू अब चाहिँ म स्प्राइट र बिस्कुट खान्छु होइन। साथीहरू मैले चाहिँ खाइसकेँ चिसोहरू। अब चाहिँ हामी माथि बत्ती हाल्न जान्छौँ होइन। एक बज्न लागिसक्यो, अब बत्ती हालेर आउँछौँ हामी। गएमा चाहिँ तल गएको चाहिँ अब चाहिँ गर्नु थाहा छैन। मम्मी let's go guys, बत्ती हाल्न जाउँ। मैले चाहिँ हाली भ्याइयो। अनि त अब त्यो तार सार जोड्दै हुनुहुन्छ बाबा चाहिँ। अनि हामी चाहिँ खाजा लिन जाँदैछौँ। अहिले चाहिँ 2:30 भइसक्यो होइन। यो चाहिँ तलभरि खेला खेलै थियो, तल खेला खेलै उसको बासै तल हुन्छ, माथि आउँदैन ऊ त। अहिले चाहिँ हामी खाजा लिन जाँदैछौँ चोकमा, शिव चोकमा। साथीहरू हामी चाहिँ यहाँ किमा नुडल्स दुई हाफ र मम्मीलाई समोसा चाट लिएर बाबालाई यहाँ मोमो लिन जाँदैछौँ होइन। साथीहरू मैले चाहिँ फेरिङ गरेर आएँ होइन। आऊ भ्लगमा आऊ, गर्ने है यो चाहिँ गर्ने।
गाइस अब चाहिँ हामी घर जाँदैछौँ, मतलब घर अगाडि आइपुग्न सक्यौँ।
हेर्नु है झिलिमिली हालिसक्यो है साथीहरू हाम्रो घरमा। हेर्नु त साथीहरू, झिलिमिली हालेपछि हाम्रो घर। साथीहरू म चाहिँ थ्रेडिङ गरेर आइसकेँ। खै त वाह। हामी चाहिँ पटाका पड्काउन आएको छौँ होइन। खै बाल ल बाल खै। साथीहरू हाम्रो घर हेर्नु न कस्तो राम्रो देखिरहेको। अनि म चाहिँ पटाका पड्काउन आइरहेको छु होइन। त्यहाँ बच्चाहरूसँग कस्तो बब्बा रमाइलो भएछ। कोहीले चाहिँ हेर्नु न एउटी हात राखेर पड्काएको त फ्याला फ्याला ऊ पड्क्यो है, पड्क्यो भाइले पड्केला। ए डर नलागेन नि यिनीहरूलाई। ल अब चाहिँ हामी गमला र झिरझिरे बाल्छौँ होइन। तर गरिमाहरू नै कहाँ गए? अहिले गरिमालाई खोज्दैछु म होइन। खतरा रमाइलो हुन्छ है पड्का पड्काउनु, तर मलाई चाहिँ डर लाग्छ अलिअलि। यतातिर त छैनन् साथीहरू, अब तिनीहरू आउँछन् होइन, त्यसपछि मात्रै पड्काउँछौँ कि के गर्छौँ।
हो।
अँ, कस्तो रमाइलो हुन्छ अहिले। खोइ कहाँ गयो? साथीहरू, हामी चाहिँ पटाका पड्काएर पनि आइसक्यौँ होइन माथि। अनि त्यसपछि अहिले चाहिँ 7:15 पनि भइसक्यो नि। अब चाहिँ हामी खानाहरू खान्छौँ। खाना त होइन, अब त्यस्तै मासु चिउरा खान्छौँ। खाना खान त मन छैन, दिउँसो खाजा खाएर होला त्यत्रो पेट भइरहेछ। त्यो किमा नुडल्स पिरो नहालिदिनु भनेको थिएँ, अनि पिरो हालिदिनु भएछ क्या, यस्तो पिरो भइरहेको थियो होइन। अनि त्यसले पनि पेट भरिरहेको थियो। अनि त्यो अब चाहिँ चिउरा मासु खाने भनेर हामी खान्छौँ होइन। सो साथीहरू, म चाहिँ मुख खाना खाएर मुख धोएर ब्रस गरेर आइसकेँ। अनि भोलि चाहिँ आइतबार हो, अनि भोलि आइतबार चाहिँ मेरो श्री सूर्यनारायणको व्रत हो। अनि अब त्यसैले आज एकदमै 2 बजे उठेर पनि होला होइन, 2:15 उठेर होला। अहिले चाहिँ 8 बज्न लागेको छ। अनि आजलाई चाहिँ म भ्लग एन्ड गर्छु। तपाईँहरूले अन्तिमसम्म भ्लग हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि तपाईँहरूलाई भ्लग कस्तो लाग्यो like, comment, subscribe and share गर्न नबिर्सिनु होला। So thank you for watching everyone, bye bye.